विद्यालय र एउटा विद्यार्थी बीचको त नङ र मासुको सम्बन्ध हुन्छ। जुन नङ र मासुको सम्बन्ध कहिले छुट्टिन्छ र? हामीहरू पनि शिक्षक र हामीहरू कहिले छुट्टिँदैनौँ, तर जसरी यो नङ र मासुको नङ अगाडि बढिरहेको हुन्छ, हामीहरू त्यो चाहिँ अगाडि बढेका हौँ। हामी कहिले पनि छुट्टिने छैनौँ र हामीहरूको सदाका लागि उहाँहरूलाई सम्मान छ। हामीहरू पक्कै पनि कदापि पनि छुट्ने छैनौँ। आदरणीय गुरु र हाम्रा सम्पूर्ण साथीहरू यही देशमै बसेर केही गर्ने नै छौँ र एउटा प्रतिस्पर्धामा हामी अगाडि बढ्नेछौँ भन्ने कुरा मलाई लागेको छ। र हाम्रो गुरुहरू एकदमै सहयोगी मनको हुनुहुन्थ्यो, कसैलाई पनि विभेद गर्नु हुँदैन थियो। त्यो आगामी पिँढीका, अब आउने पिँढीहरूका साथीहरूलाई पनि त्यो वातावरण पक्कै पनि रहने नै छ। गुरुहरू एकदमै बुझ्ने हुनुहुन्छ। एउटा समयको मागले हामीहरूलाई अब तिमीहरू त्यहाँको वातावरणमा घुलमिल भयौ र तिमीहरू यहाँ आइजौ, यहाँको प्रतिस्पर्धामा लाग भनेर हामीहरूलाई समयले बोलाइरहेको छ साथीहरू, जो हामी यहाँ राखेर पनि राख्न सक्दैनौँ। र हामीहरू अबको अर्को प्रतिस्पर्धामा, अर्को समयको वातावरणमा, अबको त्यो ठाउँमा पुग्नु पर्नेछ साथीहरू। यस विद्यालयमा रहने बेला रहन्जेलसम्म केही गल्तीहरू, कमी कमजोरीहरू, केही कुराहरू मैले तपाईँहरूलाई भने होला, त्यसको कारण त्यस्ता कुराहरूलाई चाहिँ एउटा नराम्रा कुराहरूलाई आजै नै यही प्राङ्गणमै त्यागेर राम्रा कुराहरूको सिको गरेर अघि बढ्ने एउटा त्यो खालको मनसाय यहाँहरूले लिनुहुनेछ। यो बिदाई कार्यक्रम सफल, सभ्य र भव्य रूपमा मनाउँदै बिदा हुन्छु। हस् त, धन्यवाद।